देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। 28 जना नेता, 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। हो जिन्ता हो, 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? ज्याङ जमिन 8 वर्ष पुग्यो, देश कहाँ पुग्यो? बाराक ओबामा 8 वर्ष बस्यो, देश कहाँ पुग्यो? बिल क्लिन्टन 8 वर्ष बस्यो सत्तामा, देश कहाँ पुग्यो? अनि उहाँहरू 30 वर्ष पुग्दा देश कहाँ पुग्यो त? यो जवाब जनतालाई दिनु पर्दैन। देश केही नेता र केही व्यापारीहरूको लुटतन्त्रको मातमा करबाट चुसिएका छन् र 5% माथिका धनीले देशको समग्र सम्पत्ति आफूमा चुसेको छ र उसले विदेशमा लगानी गर्छ। नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस् भन्ने मेरो आह्वान छ। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त। मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त। नाम राखिदिने भनिदिने प्रधानमन्त्रीको उहाँ आएर बस्नुहुन्छ, नाम राखिदिने भन्ने सभामुखको उहाँ आएर बस्नुहुन्छ। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ? जसरी साउदी अरेबियाले तलब रेमिटेन्स हाम्रा मान्छेहरूलाई दिएर यहाँ 14 खर्ब आइरहेछ, त्यसै गरी हामी भारतीयहरूलाई तलब दिएको पैसा वर्षको 5 खरब छ। हामी भारतलाई 5 खर्ब रेमिटेन्स दिइरहेछौँ। भारतले हामीलाई दिने जम्मा 6-7 खरबको सहायता छ वर्षमा। हामी ठान्छौँ भारतले हामीलाई सहयोग गरिरहेछ, हामी चाहिँ भारतसँग माग्ने देश हौँ। होइन, हामी भारतलाई पालेर बसेका देश हौँ। युरोपमा पनि मान्छे पठाउने सम्झौता सरकारले गर्यो। त्यसको दुईटा फाइदा छ। एउटा त यहाँ आन्दोलन गर्ने मान्छे हुँदैन, दोस्रो कुरो उताबाट ल्याएको पैसामा ट्याक्स लगाउन पाइन्छ। एकजना नेताले भन्नुभयो कि देश म आएपछि स्वर्ग हुन्छ। अब अहिले बिचरा हो कि होइन थाहा छैन, सहकारीको लडाइँ लड्या लडाइँ लड्या लडाइँ। राज्यले देशका सबै उद्योगहरू शिक्षा स्वास्थ्यमा सार्वजनिक नेतृत्व गर्नुपर्छ, जसरी दक्षिण कोरियाले गर्यो। सार्वजनिक नेतृत्वमा हामीले ठुल्ठुला उद्योगहरू जो पञ्चायतको लास्टतिर बनेका थिए त्यस्ता उद्योगहरू चलाउनुपर्छ र राज्यले स्रोत राजस्व उत्पादनबाट बनाउनुपर्छ र रोजगारी सृजना गर्नुपर्छ। बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ भन्नेहरूका पनि भिडियो नदेखाइदिनुहोस् कृपया। बङ्गलादेश के भयो 7 दिनमा देखिरहनु भएको छ, बङ्गलादेशको लुट देख्नु भएको छ, बङ्गलादेश के हुँदैछ देख्नु भएको छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो नेपाललाई। 2046 सालभन्दा पहिला एउटा काल थियो, त्यो कालको बारेमा अहिले कुरा नगरौँ। राजनैतिक स्वतन्त्रता बिल्कुल बन्द थियो। त्यति बेला म पढेको विद्यार्थी, त्यति बेला म पढाउन सुरु गरेको मान्छे, मार्क्सवादका बारेमा केही छलफल क्लासमा हुँदाखेरि सैद्धान्तिक कुरा गर्दाखेरि पनि मण्डलीहरूले टिचरहरूलाई हप्काउने त्यो समय थियो। तर त्यो समयमा एउटा कुरा चाहिँ थियो, तथ्यलाई कहिले पनि हामीले अस्वीकार गर्नु हुँदैन। त्यो समयमा आर्थिक विकासको एउटा सानो झिल्को चाहिँ त्यति बेला उठेको हो। औद्योगिकरणको एउटा राम्रो आशालाग्दो अवस्था त्यति बेला भयो। त्यसलाई अहिले भरे म अलिकति एक दुईवटा तथ्याङ्कसहित भरे विश्लेषण गरौँला अन्तिमतिर। अहिले म तपाईँहरूलाई 2046 साल पछाडि देशमा लागू गरिएको यो जनविरोधी एकाधिकारवादी वित्त पुँजीवादले सिर्जना गरेको चरम आर्थिक मन्दी र चरम आर्थिक निराशाको बारेमा केही कुरो भन्छु। र यो चरम आर्थिक मन्दी र आजसम्म आइपुग्दाखेरि यो निराशा जसले नेपालीहरूलाई विदेश खेदिराखेको छ त्यो किन भयो भन्ने कुराको हामीले म के ठान्छु भन्ने कुरो इम्पोर्टेन्ट होइन, तथ्यले के बोल्छ र तथ्याङ्कले के बोल्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र स्वयं यो सरकारका प्रशासकहरू, राजनीतिक पार्टीहरू जो सत्तामा छन् उनीहरूले निर्माण गरेका तथ्याङ्कहरू हुन् भनेपछि उहाँहरूले पनि सायद बुझ्नु भएको छैन भने बुझ्नुहुन्छ। यो 10% नेपालको सबैभन्दा माथिल्लो धनी जुन सम्प्रदाय छ त्यो व्यापारीहरू, त्यसभित्र उद्योगपतिहरू पनि पर्लान्, ठुल्ठुला डाक्टर पर्लान्, ठुल्ठुला वकिलहरू पनि पर्लान्, जो 10% छ त्यसले समग्र तलको 40% जुन जनता छ, गरिब जनता, 40% भनेको झन्डै झन्डै तपाईँको 60 लाख जनता, त्यो 60 लाख जनतासँग जति सम्पत्ति छ यो माथिको 10%सँग त्यसको आम्दानी, त्यो 60 लाखले कमाउने आम्दानी भने त्यो 60 लाख अधिकांश कहाँ छ? अहिले गल्फमा छ। त्यसले वर्षको भनौँ न 14 खर्ब करिब करिब रेमिटेन्स, 10 अर्ब डलर त्यसले यहाँ ल्याइराखेको छ, $10 बिलियन नेपालमा ल्याइराखेको छ। त्यो 60 लाखभित्र पर्ने यो देशको तलको जुन 40% हो, त्यो 40%ले कमाएको टोटल आम्दानीभन्दा यो देशमा बसेर मोजमजा गरिरहेको 10% धनीले कमाउने सम्पत्ति 3 गुणा बढी छ, आम्दानी 3 गुणा बढी छ। भनेपछि त्यसले कति कमाउनु रहेछ? नेपालमै त्यसले वर्षको $30 बिलियन कमाउँछ। त्यो पैसा कहाँ छ? यो तथ्याङ्क मैले बनाएको होइन है, यो तथ्याङ्क यो अस्फाम र नेपालमा कार्यरत अन्य संस्थाहरूले दिएको तथ्याङ्क हो। अझ कुरो सुनौँ, यो नेपालका ब्याङ्क एक्जिक्युटिभहरू 14वटा ब्याङ्कमा कार्यरत फर्स्ट क्लास र त्यहाँभन्दा मास्तिरका जुन कार्यकारी प्रमुखहरू छन्, ती कार्यकारी प्रमुखहरूले प्राप्त गर्ने तलब तपाईँ र मैले प्राप्त गर्ने तलबभन्दा 1000 गुणा ठुलो छ। तपाईँ हामी 100 खान्छौँ भने उनीहरूले 1000 खान्छन्। तपाईँ हामी 1 लाख कमाउँछौँ भने, 10,000 कमाउँछौँ भने उनीहरूले 10 लाख कमाउँछन्। अब त्यस्तै तपाईँ अर्को तथ्याङ्क हेर्नुहोस्, रिचेस्ट 10% माथिको धनी 10% जुन जनसङ्ख्या छ, त्यो माथिको धनी 10% जनसङ्ख्याको तलको जुन 40% गरिब जनसङ्ख्या हो, त्योसँग भएको सम्पत्तिभन्दा 26 गुणा ज्यादा सम्पत्ति यो 10%सँग छ। भनेपछि तलको 60 लाखसँग भएको सम्पत्तिभन्दा माथिको 10 लाखसँग भएको सम्पत्ति 26 गुणा ज्यादा छ। यसले के जनाउँछ? आर्थिक असमानता देशमा विकराल अवस्थामा पुगेको छ। त्यही आर्थिक विकराल अवस्थाले गर्दाखेरि मान्छेले देख्छ त्यो खाडल, र त्यो खाडल देखिसकेपछि तल्लो 40%को अधिकांश मान्छेहरू जो मेहनतकस मान्छे हो, कामदार हो, श्रमिक हो, जसले गाडी चलाउँछ, जसले किसानी गर्छ, जसले खेती गर्छ, उसले त्यहाँ तपाईँको आशा देख्दैन, त्यसकारण पलायन हुन्छ। यी शासकहरू पहिला वस्तुलाई महँगो बनाउँछन् अनि महँगो बनाएर कर तोक्छन्। जस्तो उदाहरणको लागि यहाँहरू धेरैले स्कुटर र मोटरसाइकल चढ्नु भएको होला। यहाँले चढेको मोटरसाइकलको कर, यदि तपाईँले किनेको मोटरसाइकल 1 लाखको थियो भने तपाईँले 180% कर तिर्नुभयो र त्यो दाम चाहिँ तपाईँको अब के भयो? 2,80,000 भयो। हिसाब गर्न सजिलो पारौँ, 3 लाख भयो। अब तपाईँ त्यो सोरुममा आउँदाखेरि त्यो व्यापारीले तपाईँलाई 3 लाखमा बेच्छ, ओके? त्यो 3 लाखमा बेच्दाखेरि तपाईँलाई 13 त्यहाँ 39,000 चाहिँ भ्याट लिन्छ। तपाईँले 1 लाखमा भ्याट तिर्नुपर्ने होला नि त्यो स्कुटरको दाममा, अनि भन्सारमा कर कसरी लगाउँछ? तर दुर्भाग्य यो देशका काङ्ग्रेस कम्युनिस्ट सबै समाजवादी छन्, उनीहरू समाजवादको कुरा गर्छन्, तर उनीहरू वस्तुलाई महँगो पार्छन् अनि तपाईँ हामीलाई भ्याट लगाउँछन्। अब त्यो भ्याट त हामीले तिरिसक्यौँ नि त 39,000। फेरि तपाईँ बाटोमा जानुहुन्छ, त्यहाँ पनि कर लाग्छ। अनि तपाईँ खाना किन्न जानुहुन्छ, त्यो चामलमा पनि भन्सार, यताबाट धान इन्डिया पठाउँछन्, इन्डियाबाट चामल कुटेर नेपालमा ल्याउँछन्। अनि जब त्यो चामल नेपालमा आउँछ त्यसमा पनि भन्सार लाग्छ। यदि 1 किलो चामल 100 रुपियाँमा आयो भने उहाँहरूले 20 रुपियाँ भन्सार लगाउनु भयो भने तपाईँले 100 रुपियाँ चामलको 1 किलोमा 13% होइन 120 रुपियाँ मात्रै तिर्नुहुन्छ। भनेपछि हरेक कुरामा गरिबले कर तिर्छ, धनीले कर तिर्दैन। यसले क्रिएट गरेको असमानताले के हुँदो रहेछ? केही व्यक्ति वर्षको 200 मिलियन डलर कमाउँछन्, तर तपाईँ हामी साँच्चीकै भन्ने हो भने साथीहरू नलजाउनुहोस्, मसँग चाहिँ छैन। तपाईँहरूसँग ब्याङ्कमा 2-4 लाख छ भने अब तपाईँसँग होला, मेरो ब्याङ्क हेर्नुहुन्छ भने जानुहोस् 2 लाख रुपियाँ छ। त म मास्टर हुँ, म बिहानै बेलुकासम्म कमाउँछु, मेरो पैसा किन जम्मा हुँदैन? किनभने मेरो सबै पैसा सरकारले करबाट लान्छ। अनि धनीको मैले तिरेको करबाट उसलाई के गर्छ? उसलाई मुनाफा दिन्छ। जस्तो उदाहरणको लागि म तपाईँ भनौँ, किन नेपाल गरिब छ? अहिले बजारमा मकैको दाम 50 रुपियाँ छ 1 किलोको, किन्न चाहिँ बिउ 640 रुपियाँमा किनेको हो। 100 ग्राम मकैको दाम पर्यो 6 रुपियाँ, 5 रुपियाँ। तर तपाईँ जय नेपाल सिनेमा हेर्न जानुभयो भने त्यहाँ भुटेको मकै तपाईँ कतिमा किनेर खानुहुन्छ? 190 रुपियाँमा। अनि एक घोगा दाम मकैको किसानले बेचेको एक घोगा मकैको दाम कति पर्यो? 6 रुपियाँ। अनि तपाईँ भाटभटेनीमा मिनबहादुरजीको त्यो भाटभटेनीमा जानुभयो भने त्यो तल राखेको प्लास्टिकको बट्टाको मकै कतिमा किनेर खानुहुन्छ? 225 रुपियाँमा। किसानले न्यूनतम मूल्य पाउँदैन, ओके? किसानले न्यूनतम मूल्य पाउँदैन, किसान लुटिन्छ। तर किसानको एक घोगा मकै जो 6 रुपियाँमा किसानले बजारमा बेच्छ, अनि त्यो एक घोगालाई फेरि पुँजीपतिले 225 रुपियाँ बनाएर बेच्छ, अनि कसैको 200 मिलियन डलर वर्षको आम्दानी हुन्छ, किसान चाहिँ सिद्धिन्छ। हामी एक वर्षमा भारतलाई 5 खर्ब रेमिटेन्स दिन्छौँ। कति? 5 अर्ब होइन, 5 खर्ब। त्यो 5 खर्ब रेमिटेन्स हामी भारतलाई किन दिन्छौँ? पिचमा काम गर्ने सबै भारतबाट आएको छ, त्यो उखु काट्ने सबै त्यहाँबाट आएको छ, र जाना जानिकन हाम्रा सबै उद्योगहरू तल भारतीय सिमानाको कोरिडोरमा खोलिएका छन्, सबै मान्छे उताबाट आएर काम गर्छन्। भन्दाखेरि जसरी साउदी अरेबियाले तलब रेमिटेन्स हाम्रा मान्छेहरूलाई दिएर यहाँ 14 खर्ब आइरहेछ, त्यसै गरी हामी भारतीयहरूलाई तलब दिएको पैसा वर्षको 5 खरब छ। हामीले ल्याएको 14 खरबमा 5 अरब त विदेश गइसक्यो, भारत गइसक्यो। फेरि यहाँ नेता र तपाईँ हामी के भन्छौँ भन्दाखेरि भारतले हामीलाई सहयोग गरिराखेको छ, हामी भारतलाई 5 खर्ब रेमिटेन्स दिइरहेछौँ, भारतले हामीलाई दिने जम्मा 6-7 खरबको सहायता छ वर्षमा। हामी ठान्छौँ भारतले हामीलाई सहयोग गरिरहेछ, हामी चाहिँ भारतसँग माग्ने देश हौँ होइन, हामी भारतलाई पालेर बसेका देश हौँ। यदि हामीले देशमै उत्पादन गरेर यो 5 खर्बलाई देशमा राख्न सक्यौँ भने अनि त्यसो गर्दाखेरि आधा मान्छे जो आज साउदी अरेबिया गएको छ त्यसले जानु पर्दैन, किनभने उताबाट ल्याउने जम्मा हाम्रो कति हो? जम्मा 14 खर्ब मात्रै हो। त्यति मात्रै होइन, हामीले ठुल्ठुलो सहयोग दिन्छ भनेर मानिराखेको चाइनामा हाम्रोबाट वर्षमा 14 अर्ब रेमिटेन्स जान्छ। 14 अर्ब रेमिटेन्स भनेको पनि धेरै ठुलो कुरो हो। अर्थात् चिनियाहरू आएर नेपालमा काम गरिरहेछन्, नेपालीहरू चिनमा काम गर्दैनन्, उताबाट रेमिटेन्स आउँदैन, तर हामी चिनियाहरूलाई रेमिटेन्स दिइराखेका छौँ। बङ्गलादेशलाई 23 करोड रेमिटेन्स दिइरहेछौँ हामी। सबै लुगा सिउनेहरू हाम्रो जुन गार्मेन्टभित्र छन्, जिनका प्यान्ट सिउने, कोट सिउने, सुट सिउने, ती सबै बङ्गलादेशबाट आएछन्। भनेपछि यसो गर्दाखेरि 6 खर्ब हुन्छ। 6 खर्ब हामी विदेशीलाई दिएर अनि हामी साउदी अरेबियामा गएर चौरको 52 डिग्रीको घाममा काम गरिरहेछौँ। त्यसकारण हामी बेला बेला मैले भन्ने गर्छु मेरा विद्यार्थीलाई पढाउँदा, हामी साह्रै नै बाठा छौँ। हाम्री आमा साह्रै नै बाटो छिन्, चामलसँग कनिका साँड्छिन्। हामी हाम्रो काम जति प्लम्बिङदेखि लिएर सबै काम इन्डियनलाई दिएर हामी साउदी अरेबियामा जान्छौँ र फेरि भन्न चाहिँ के भन्छौँ भने देशमा छैन। यहाँ काम गर्ने हो भने त होला नि त, यहाँ काम गर्दा त आउला नि, हो वातावरण छैन। यी शासकहरूले यसको पछाडिको कारण म अहिले तपाईँलाई अलिक तल गइसकेपछि भन्छु। अब यसले उत्पादनद्वारा रोजगार निर्माण गर्दैन, यो पैसाले पैसा कमाउने कुराले। रेमिट्यान्सबाट कमाएको 14 खर्ब यसले उपभोक्तावादद्वारा आफूमा लान्छ, सरकार भन्सारबाट कमाउँछ। यसरी राजनीति र व्यापारीको कलुषित गोठबन्ध भएको छ। किन चामल यताबाट धान उता पठाएर चामल यता ल्याउँछ? तपाईँहरूले बुझ्नुभयो होला। अब व्यापारीले नाफा पाउँछ, सरकारले के पाउँछ? भन्सार पाउँछ। त्यसकारण उता लगेर महँगो पारेर ल्याउनुपर्छ। यो देशका शासकहरू भन्सार र जनताको करबाट सञ्चालन हुन चाहन्छन्, यो सस्तो छ, तर उनीहरू उत्पादन गरेर देशलाई औद्योगिकरण गरेर उनीहरू कमाउन चाहँदैनन्। त्यसकारण यो अर्को एउटा ठुलो समस्या छ। पलायन राज्य र व्यापारीको चाहना हो, यो चाहना हो। तपाईँ हामीले प्रेरित गरेका छौँ, सबै राजनैतिक पार्टीहरूसँग जोडिएका मान्छेहरू वैदेशिक रोजगारमा काहीँ न काहीँ जोडिएका छन्। अनि प्रचार हुन्छ, साउदी अरेबियामा यति तलब हुन्छ, मलेसियामा यति तलब हुन्छ, ओके। अनि हामी उद्योग चाहिँ खोल्दैनौँ, तर सरकारले प्रत्येक महिना के गर्छ, एउटा कुनै विदेशी देशसँग सम्झौता गर्छ। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, अस्ति युरोपमा पनि मान्छे पठाउने सम्झौता सरकारले गर्यो। त्यसको दुईटा फाइदा छ, एउटा त यहाँ आन्दोलन गर्ने मान्छे हुँदैन, दोस्रो कुरो उताबाट ल्याएको पैसामा ट्याक्स लगाउन पाइन्छ। अनि उताबाट ल्याएको मान्छेले त्यो कमाएर ब्याङ्कमा त राख्दैन, उताबाट ल्याउँछ, यहाँ श्रीमान श्रीमती छोराछोरीले कमाएर खान्छन्, त्यो कमाएर खाँदा फेरि राज्यलाई ट्याक्स तिर्छन् 13% भन्दाखेरि राज्य धनी हुन्छ। यो बुझ्नु आवश्यक छ हामीले। त्यसकारण यो बडा एउटा विडम्बनाको अवस्था छ। अब हेर्नुहोस् है, गजबको कुरो कहाँ छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क, वित्तीय संस्थाहरू र सबै यो विकास ब्याङ्कहरूले जम्मा लगानी कहाँ गरेका रहेछ भन्दाखेरि उनीहरूको टोटल लगानी कति रहेछ भन्दाखेरि रियल इस्टेटमा मात्रै ब्याङ्कहरू र वित्तीय संस्थाले 60,352 मिलियन, यसलाई 10,000ले गुणा गर्दाखेरि 60 अर्ब, 60 अर्बको लगानी कहाँ गरेका रहेछ? रियल इस्टेटमा। त्यो टोटल लगानीको कति प्रतिशत हो भन्दाखेरि 60% हो।
झुटो समाचार पठाइएको छ, 98% झुटो समाचार छ। एकजना नेताले भन्नुभयो कि देश म आएपछि स्वर्ग हुन्छ। ओके, अब अहिले बिचरा हो कि होइन थाहा छैन, सहकारीको लडाइँ लड्या लडाइँ लड्या लडाइँ। अब एकजना नेता बन्दै हुनुहुन्छ, महिलाले गीत कस्ता बनायो भने त्योसँग पहिला जान्थे भन्ने भन्न थाल्यो। यो कस्तो समाज बन्यो हाम्रो, हेर्नुहोस् त सङ्गठनहरू कस्ता बनिरहेछन् अनि कसरी यो समाज प्रगतिशील हुन सक्छ। त्यसकारण हाम्रो समाजको जुन संस्कृति हो यो वैज्ञानिक चेतनामा आधारित छैन। चरम आर्थिक मन्दी छ। 64,000 व्यवसायीहरू काठमाडौँबाट बाहिर गएछन्, बाटामा सामान बेच्ने अनि त्यसपछि त्यो मकै बेच्ने इत्यादि। त्यो 64%, 64,000 महिला पुरुषहरू जो बच्चा बच्ची पठाउन काठमाडौँमा बस्थे, उनीहरू जाँदाखेरि करिब करिब 1.5 लाख विद्यार्थीले काठमाडौँमा पढ्ने मौकाबाट वञ्चित गरेछन्। परिणाम के भयो? आज इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी पुग्दैन, परिणाम आज अर्को कलेजमा विद्यार्थी पुग्दैन। त्यो 1.5 लाख विद्यार्थी जो बाबुआमाले सामान बेचेर तरकारी बेचेर 50-60 हजार कमाएर पढाउँथे, उनीहरूले यहाँ बस्न नसक्ने कारणले या त गाउँ फर्के या त कुनै न कुनै तरिकाले चिठी लेखेर वा इमेल लेखेर फेरि तिनीहरू पनि कोही मामा काका इत्यादिको लगाएर अस्ट्रेलियातिर भागे। यो पनि अर्को कारण हो। अब सार्वजनिक हस्तक्षेप आवश्यक छ देशको यो टोटल अर्थतन्त्र विकास गर्नको लागि। त्यो भने के? यो अर्थतन्त्रको विज्ञानले के भन्छ भने जब देश मन्दीको अवस्थामा जान्छ, सरकारले लगानी गरेर कृषि र औद्योगिकरणलाई व्यापक रूपमा प्रोत्साहित गर्नुपर्छ। योजना छ? छैन। 6 अर्ब किसानहरूलाई जाने तपाईँको जुन अनुदान हो त्यो किसानमा पुग्छ? पुग्दैन। म भर्खरै अस्ति काभ्रे गएको थिएँ, त्यहाँ ठुलो एउटा चाहिँ पार्टी प्यालेस जस्तो घर बनाएर रहेछ। मैले सोधेँ यहाँ के बन्यो पार्टी प्यालेस जस्तो? उहाँले बाख्रा पालनको घर बनेको। अनि कति बाख्रा छन्? मैले भने सोधेँ। त्यहाँ किसानहरूले के भने भन्दाखेरि यहाँ फलाना फलाना तिनवटा पार्टीका फलाना फलाना मिलेर बोयर बाख्रा पाल्ने भनेर 1 अरबको लगानी ल्याएछन्, अनि 2 महिना जति बाख्रा पाले, अहिले बाख्रा पनि छैन, मान्छे पनि छैनन्, गोदाम मात्रै छ। यसरी देशमा भ्रष्टाचार भएको छ। अब अन्तिममा तपाईँहरूलाई एउटा कुरा भनौँ, जम्मा यो देशमा 800 व्यवसायीहरू रहेछन्। 800 व्यवसायीहरूले सम्पूर्ण देशमा प्रयोग गरेको वित्तीय व्यवस्था भनेको 67 खर्ब हो। अघि मैले तपाईँहरूलाई भने 67 खर्बमध्ये कति ऋण छ, कति के छ। 67 खर्बमध्ये यो 800 मध्ये जम्मा 700ले चाहिँ त्यो 67 खर्बको 15% प्रयोग गर्दो रहेछ, बाँकी 100 जनाले गर्दो रहेछ। भनेको मतलब करिब करिब 57-56 अर्ब खर्ब जुन सम्पत्ति हो त्यो सम्पत्ति 100 जनाले प्रयोग गर्दो रहेछ। अघि मैले तपाईँलाई भने ब्याङ्कको लोन मात्रै रियल इस्टेटमा कति छ मैले तपाईँहरूलाई बताएँ। अब यो अवस्थामा त्यो 100 जनासँग देशको समग्र सम्पत्ति एकत्रित छ। त्यो 100 जनाभित्र सबै उस्तै छन् त? 200 मिलियन कमाउने छन्? छैन। जम्मा 17-19 जना व्यक्तिहरूले फेरि त्यो 57-56 खर्बमध्ये 95% के गर्दा रहेछन्? आफ्नो मुठीमा राख्दा रहेछन्, अनि बाँकी चाहिँ 5% को रहेछ। जम्मा 13-14वटा ब्याङ्कमध्ये 9वटा ब्याङ्क तिनीहरूको रहेछ। सबै पुनर्बिमा तिनीहरूका हातमा रहेछन्, सबै बिमा तिनीहरूका हातमा रहेछन्, सबै आयात निर्यात कम्पनी तिनीहरूका हातमा रहेछन्, देशका सबैभन्दा ठुला खरब, 2 खरब, 3 खरब लगानी गरेका स्कुल र कलेज पनि तिनका हातमा रहेछन्, देशका सबै ठुल्ठुला अस्पताल जसमा खरब लगानी भएको छ त्यो पनि तिनीहरूसँग रहेछ। र यस अर्थमा देशको टोटल अर्थतन्त्र यो देशका 17-18 जना मान्छेले ओगटेका छन्। अनि यो 17-18 जना जुन व्यक्तिहरू हुन् यिनीहरूमध्ये उति बेला संविधान सबैदेखि पालैसँग यो संविधान सभामा पनि पुगे, सबै पार्टीले एक एकजनालाई पालैसँग दिए, इच्छाराज तामाङ पनि पुगे, हैन? ती सबै संविधान सभामा पुग्दा सबैलाई उहाँहरूले खर्च दिएको स्थिति त्यहाँनिरबाट देखिन्छ। यदि हामीले तत्काल सरकारले वा अब बन्ने कोही व्यक्तिहरूले एउटा नयाँ सरकार बनाउने आँट गरे भने उनीहरूले बाहिर सडकमा नाटक गरेर ककललाई उठाएर चटक गर्नु आवश्यक छैन। चटकले देश बन्दैन, विचारले मात्रै देश बन्छ, विचार बेगर देश बन्दैन। भाइ बाटामा के छ? चटक।
कहिले को देखिन्छ, कहिले को देखिन्छ, मान्छे तिनीहरूका पछाडि कुदिया छन्। अझ चटक देखाउनेहरू कस्ता पनि छन् भन्दाखेरि 8 करोडको गाडी चढ्ने छन्। हामी जस्ता 60,000 को तलब खाएर 15% कर तिर्ने छैनन्। पुण्यजी जस्ता कराई कराई हिँड्ने छैनन् होला, छन् र छैनन्। फलाक्नेहरूको छ र उनीहरू के भन्छन् भने यो सत्ता फ्याँकेर आफू त्यहाँ जान पाए, यिनको नियत के हो? यिनीहरूले पनि त्यही खाने हो। राजनीति विचारबाट बग्छ, व्यक्ति बन्दैन, व्यक्तिले बन्दैन। त्यसैले तपाईँ हामीले खोज्ने व्यक्ति होइन, विचार हो। त्यसैले गीत गाउन बन्द गर्नुहोस्, म एउटा मानिस खोजिरहेछु भन्ने। गीत गाउन थाल्नुहोस्, म एउटा विचार खोजिरहेछु भन्ने। त्यो विचार के हो? राज्यले देशका सबै उद्योगहरू शिक्षा स्वास्थ्यमा सार्वजनिक नेतृत्व गर्नुपर्छ, जसरी कोरियाले गर्यो, जसरी दक्षिण कोरियाले गर्यो। सार्वजनिक नेतृत्वमा हामीले ठुल्ठुला उद्योगहरू जो पञ्चायतको लास्टतिर बनेका थिए त्यस्ता उद्योगहरू चलाउनुपर्छ र राज्यले स्रोत राजस्व उत्पादनबाट बनाउनुपर्छ र रोजगारी सृजना गर्नुपर्छ। जब सार्वजनिक उद्यमले निजी उद्यमलाई सहयोग गर्न थाल्छ, एउटा सहकार्यको स्थापना हुन थाल्छ। त्यसपछि हामीले कृषिमा पूर्ण रूपमा उत्पादन गर्न थालेपछि त्यहाँबाट आउने 5 खर्बको जुन अहिले विदेश गएको कुरो हो त्यो देशमा बस्छ। कल्पना गर्नुहोस् त, अहिले तपाईँ हाम्रो 1300 पर क्यापिटा डलर इन्कम छ भने 5 खर्ब देशमा रहने बित्तिकै 2600 खर्ब हुनु, 2600 हुन्छ हाम्रो पर क्यापिटा। अनि देशमै हामीले काम गरेर हाम्रो 5 खर्ब इन्डिया जान रोक्यौँ भने हाम्रो त्यो 3700 डलर पर क्यापिटामा पुग्छ। अनि तपाईँ हामीले उद्योगलाई निर्यातको अवस्थामा पुर्यायौँ, कृषिमा उत्पादन गरेको कुरालाई औद्योगिकरणमा गऱ्यौँ र अर्को 3 खर्ब हामीले जोगायौँ भने फेरि हाम्रो त्यो 3700 5 खर्ब 400 डलरमा पुग्छ। र हामीले शिक्षा, सार्वजनिक शिक्षाको उन्नति यहाँ गऱ्यौँ र 2 लाख 3 लाख विद्यार्थीलाई यो रोक्यौँ भने अर्को 3 खर्ब रुपियाँ हामी जोगाउन सक्छौँ। सेभिङबाट मात्रै हामी 5000 डलर पर क्यापिटा इन्कम नेपालीको बनाउन सक्छौँ। तर यदि यो गरेनौँ भने अर्को 2 वर्षमा हाम्रो जुन पलायन हो त्यो पलायनको रकम के हुन्छ भन्दाखेरि पलायनको रकम हाम्रो लगभग 20 खर्ब जति पुग्न थाल्छ। जब 20 खर्ब पलायन हुन्छ तपाईँ हामी यहाँ बस्न सक्दैनौँ, राज्य आफै लड्छ। त्यसकारण दुई तरिकाबाट राज्य कमजोर हुन्छ। एउटा राजनैतिक सङ्क्रमणका कारणले, एउटा देशमा जब लुटतन्त्र स्थापित हुन्छ त्यो लुटतन्त्रका कारणले। लुटतन्त्र कसका बिचमा स्थापित हुन्छ? अघि पुण्यजीले भन्नुभयो कतिजना अरे 26 जना कि कतिजना नेता भन्दै हुनुहुन्थ्यो उहाँले। 28 जना नेता, 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। त्यसकारण म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरूले नजानेर गरेको हो भने विज्ञहरूलाई नजिक आउन दिनुहोस्, नजिक आएर देशको यो विश्लेषण सुन्नुहोस् र देशलाई अगाडि लानुहोस्। तपाईँहरूले जानाजानी यो गरेको हो भने कति वर्ष राजनीति गर्नुहुन्छ? म 36 साल, म 46 सालमा यो लोकतन्त्र ल्याउन बाटामा पुलिसका कुटाइ खाँदाखेरि 40 वर्षको थिएँ, अहिले 63 वर्षको भएँ। संसदमा सधैँ उहाँहरू नै, अनि उहाँहरू हुँदा प्रगति हुँदै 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 आउँदा हो चिन्ता हो, 8 वर्ष बस्यो देश कहाँ पुग्यो, ज्याङ जमिन 8 वर्ष पुग्यो देश कहाँ पुग्यो, अनि बाराक ओबामा 8 वर्ष बस्यो देश कहाँ पुग्यो, बिल क्लिन्टन 8 वर्ष बस्यो सत्तामा देश कहाँ पुग्यो, अनि उहाँहरू 30 वर्ष पुग्दा देश कहाँ पुग्यो त? यो जवाब जनतालाई दिनु पर्दैन। लोकतन्त्रमा जिम्मेवारी हुन्छ, तर बिगार्नमा पुण्यजी पनि जिम्मेवार हुनुहुन्छ, म पनि छु। मैले पढाए पुग्छ भन्ने मैले ठाने, उहाँले भाषण गरे पुग्छ भन्ने उहाँले ठान्नुभयो, पार्टी खोलिदिए एउटा पुग्छ भन्ने उहाँले ठान्नुभयो, तपाईँहरूले भिडियो प्रसारण गरिदिए पुग्छ भन्ने ठान्नुभयो, हाम्रो युवराजजी मेरो मित्रले राजा फर्का भनिदिए पुग्छ भन्ने उहाँले ठान्नुभयो। ओके, अनि नगरपालिकाका थुप्रैले बाटो चौडा बनाए पुग्छ, उत्पादन चाहिँदैन भन्ने उहाँहरूले ठान्नुभयो, चितवनका मान्छेले रविले जिताए पुग्छ भन्ने ठान्नुभयो। परिणाम के भयो? तपाईँ हाम्रो टाउकोमा 70,000 को ऋण छ आज। त्यसकारण मेरो भनाइ यति मात्रै हो, विचारमा छलफल गरौँ, यो देश कसरी बनाउन सकिन्छ भन्ने हर इमान्दार मान्छेले सानो सानो टुक्रा गुट बनाएर होइन, सबैले सामान्यमा आएर अब बहस गर्ने बेला भयो, छलफल गर्ने बेला भयो, निवृत्त कर्मचारीले छलफल गर्न आउने बेला भयो, प्राध्यापकहरूले छलफल गर्ने बेला भयो, देशबाट विदेशमा गएर बसेका राम्रा विज्ञहरूले देशमा फर्किएर आएर छलफल गर्ने बेला भयो। तर मान्छे खोज्ने होइन, विचार खोज्न। यदि हामीले यो गऱ्यौँ भने देशलाई अझ पनि जोगाउन सक्छौँ। तपाईँ हामीसँग 10 वर्ष छ, यो 10 वर्षमा देश जोगिन पनि सक्छ र एउटा उन्नत बाटोमा पनि जान सक्छ, अनि यो देश एउटा खराब बाटोमा जान पनि सक्छ। विचार केले निर्देशित गर्छ? मैले तिनवटा कुरा भनेको छु। एक, 2046 सालभन्दा अगाडि व्यापक हस्तक्षेप थियो नेपालमा विदेशीहरूको, तर 2046 साल पछाडि प्रभाव छ, प्रभुत्वभन्दा हस्तक्षेप छ। र नेपालका राजनैतिक पार्टीका अहिलेका पुस्ताका नेताहरूले राज्यको लागि स्वनिर्णय गर्ने क्षमता गुमाइसक्नु भएको छ। उहाँहरूसँग राष्ट्रका लागि स्वनिर्णय गर्ने क्षमता छैन। राष्ट्रका लागि, राष्ट्रिय स्वार्थका लागि निर्णय गर्ने जुन एउटा आत्मबल हो त्यो गुमिसकेको हुनाले राजनैतिक रूपमा देश प्रभुत्वको एउटा श्रृङ्खलाभित्र छ, प्रभुत्वको मातहतमा छ। त्यसकारण हामीले मान्नुपर्ने र हामीले गर्नुपर्ने कुरो के हो भने देशलाई कसरी, राज्य व्यवस्थालाई कसरी राज्यका लागि एउटा सक्षम निर्णय गर्न सक्ने बनाउने हो। हाम्रो एउटा देशभक्तिपूर्ण सोच र आन्दोलन र अभियान निर्माणको एउटा पक्ष यहाँनिर छ। दोस्रो कुरो, अब जमिनदार पनि छैन, जमिनमै पनि छैन, अब उद्योग पनि छैन, कामदार पनि छैन, अनि अन्तर्विरोध कोसँग छ त? कम्युनिस्ट पार्टीका नेता भन्छन् अहिले पनि देश अर्धसामन्ती छ, सम्पत्ति नै छैन, कहाँबाट सामन्ती हुनु? देश केही नेता र केही व्यापारीहरूको लुटतन्त्रको मातमा करबाट सुसिएका छन् र 5% माथिका धनीले देशको समग्र सम्पत्ति आफूमा चुसेको छ र उसले विदेशमा लगानी गर्छ। त्यसकारण सबै जनता गरिब छन्। त्यसकारण लुटतन्त्रका विरुद्ध जनसमृद्धिको आवाज छलफल हुनुपर्छ। कुनै व्यक्ति कहाँको मेयर कहाँको सांसद हुँदाखेरि देश बन्दैन, उसँग आइडिया छ भने बन्छ, होइन? चिटिक्क परेका लुगा लगाएर देश बन्दैन। त्यही कारण तपाईँहरूले पनि आज अलि चिटिक परेर आयो भने मलाई पनि नेता मानिदिनुहुन्छ कि भनेर म चिटिक्क परेर आएको आज। ओके। अनि तेस्रो कुरो, समाजका हर क्षेत्रमा वरीयता छ, पितृसत्ता छ। त्यही कारण श्रीमानहरूले श्रीमतीलाई कमजोर ठान्छ। ओके। पितृसत्ता दाजुभाइमा पनि छ, जेठो दाजुलाई कान्छाले ढोग्नै पर्छ, बाहुनलाई जैसीले ढोग्नुपर्छ, ओके, छेत्रीलाई खत्रीले ढोग्नुपर्छ, गर्दा गर्दै विश्वकर्मालाई दर्जीले ढोग्नुपर्छ, मेयरलाई उपमेयरले नमस्ते गर्नुपर्छ। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ उहाँ चाहिँ सम्माननीय, उहाँलाई आसन ग्रहण गराउनुपर्छ। आसन ग्रहण गर्न नपाएर अघि को आउनु भएन भन्दै हुनुहुन्थ्यो। अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ, हामी चाहिँ असम्माननीय हुन्छौँ। त्यसकारण तपाईँहरूको यो सबै क्यामेरा र तपाईँहरू साथीहरूबाट एउटा सन्देश, नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस् भन्ने मेरो आह्वान छ। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त। मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त। तपाईँ हामीले यो नगरे भए हुन्थ्यो। अघि झुकिएर यहीँ पनि आसन ग्रहण भइगयो। त्यसकारण साथीहरू, पत्रकार साथीहरूले आइन्दा आसन ग्रहण गर्ने ठाउँ बहिष्कार गर्न थाल्नुहोस्। नाम राखिदिने भनिदिने प्रधानमन्त्रीको उहाँ आएर बस्नुहुन्छ, नाम राखिदिने भन्ने सभामुखको उहाँ आएर बस्नुहुन्छ। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ। त्यही कारण तपाईँहरूले देख्नु भएको छ, मैले एकपल्ट नेताहरू राखेर त्यो राष्ट्रिय नाचघरमा थर्काएको थिएँ। जनता मैले थर्काएकोमा खुसी छन्। जनता फेरि के सोध्दैन, जनता पनि हो, यो त विश्लेषण गर्नुपर्ने कुरा हो, होइन? जनता मलाई डुक्रिएर भन्छ नेता बन्न आउन, सबै विज्ञ जति नेता बने देश कसले चलाउनु त? त्यसकारण हामीले नेता बन्ने होइन, हामीले चाणक्य बन्ने हो। हामीले राजनीति गर्ने होइन, हामीले राजनीति गराउने हो। पुण्यजीले राजनीति गर्नुभयो भने हामीले गराउने हो, तर हामी आफैले राजनीति गर्ने होइन। त्यसकारण देशले अब गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। र धेरै साथीहरूलाई अर्को पनि लास्टमा एउटा अनुरोध छ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ भन्नेहरूका पनि भिडियो नदेखाइदिनुहोस् कृपया। बङ्गलादेश के भयो 7 दिनमा देखिरहनु भएको छ, बङ्गलादेशको लुट देख्नु भएको छ, बङ्गलादेश के हुँदैछ देख्नु भएको छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो नेपाललाई। त्यसकारण एउटा सचेत, इमान्दारपूर्वक, चेतनायुक्त एउटा जागरण हामीले निर्माण गर्ने हो। म हाम्रा सबै साथीहरूलाई बोलाउनु भएकोमा धन्यवाद दिन्छु। यहाँहरूका प्रश्न छैनन् होला, गाली नगरिदिनु होला। तपाईँहरूले सबै राखेका त्यो युट्युबमा सकारात्मक शीर्षक राखिदिनु होला, कोरिया होइन खोरियातिर लागौँ भने जस्ता। युवराज सङ्ग्रौलाले नेतालाई दनक नभनिदिनु होला, किनभने हाम्रो शास्त्रमा वकालतमा के भन्छ भने नेगेटिभ तर्कले न्यायाधीशलाई इरिटेट गर्छ, सकारात्मक तर्कले न्यायाधीशलाई विश्लेषण गर्न प्रेरित गर्छ। यदि सकारात्मक शीर्षक तपाईँहरूले राख्नुभयो भने जनताले पढ्छ, तपाईँहरूले राखेका नकारात्मक शीर्षकले ए यो पनि त्यही गतिको रहेछ भन्छ र तपाईँहरूको भिडियो हेर्दैन। त्यसकारण सकारात्मक राखिदिनुहोस् भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।